भगवत सत्संग।
सनुपजीले सोध्नुहुन्छ, सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान सुख। हे सुतजी, यो भागवती कथालाई सुनाउनुहोस्। हे बोल्नमा श्रेष्ठ हुनुभएका, कुन युगमा यो श्रीमद् भागवत प्रारम्भ आयो? सारा सम्पदालाई छोडेर, सारा वैभवलाई छोडेर जंगलमा जानुभएका सुखदेव मुनिलाई श्रीमद् भागवत वाचन गर्ने यस्तो प्रवृत्ति कहाँबाट प्राप्त भयो? निर्गुणमा रम्नेवाला सुखदेव मुनिलाई सगुण ब्रह्म भगवानको यो वैभवमा उहाँको मन कसरी आक्षिप्त भयो? कथं वा पाण्डवे यस्य राजर्षे मुनिना सह, राजर्षे मुनिना सह। साक्षात राजर्षि परीक्षित राजाको साथमा सुखदेव मुनिको संवाद कसरी हुन पुग्यो? एक गोदोहन कालसम्म विराजमान गर्ने सुखदेव मुनिको र राजा परीक्षितको सङ्गम कसरी भयो? यी दुवै महापुरुषहरूको जन्म आश्चर्यमय छ। सुखदेव मुनिको अवतार पनि 16 वर्षसम्म आमाको गर्भमा रहेर बाहिरका प्रकृतिले असर नगर्ने वरदान प्राप्त भएपछि सुखदेव मुनि बल्ल प्रकट हुनुभयो। त्यस्तै गरी परीक्षित राजा पनि गर्भमै भगवान भित्र प्रवेश गरेर, गर्भमै दर्शन दिएर, गर्भमै अभय दिएर भगवानले राजा परीक्षितलाई ब्रह्मास्त्रबाट बचाएर फेरि जन्म दिनुभयो। यी दुवै महापुरुषहरूमा भगवानको करुणा, भगवानको कृपा परिपूर्ण रूपले भरिएको छ। सुतजी भन्नुहुन्छ, हे शौनकादि मुनि हो, द्वापर युग प्राप्त भइसकेपछि सबै प्राणीहरूको शक्ति क्षीण भएको देखेर, सबै प्राणीहरूको मति क्षीण हुँदै गएको देखेर, सबैको तेज वैभव घट्दै गएको देखेर भूत भविष्य वर्तमान जान्ने वेदव्यास मुनिले श्री वेदलाई चार भागमा विभाजन गर्नुभयो र शिष्य प्रशिष्य हुँदै शाखा प्रशाखा हुँदै वेदको रक्षा गर्नुभयो। व्यस्ताः वेदाः अनेन सह इति वेदव्यासः। सारा वेदलाई व्यवस्थित गर्दै गर्दै वेदव्यास मुनिले हाम्रो परम्परामा चार वेद पुराणहरूको रचना गरेर हामीलाई ठुलो अमूल्य रत्न प्रदान गर्नुभयो। यति हुँदा पनि वेदव्यासजीको मनमा अशान्ति भइरहेको छ। के भयो, मैले केही गर्न सकिनँ कि, मबाट केही भुल भयो कि, मनमा किन शान्ति हुँदैन? असम्पन्न इवा भाति ब्रह्मवर्चस्य सत्तम, ब्रह्मवर्चस्य सत्तम। किन असम्पन्न, केही गर्न सकिन जस्तो भान भइरहन्छ। मैले भगवानको वैभव खुलेर गाउन सकिन जस्तो छ, मैले भगवानको चरित्रलाई खुलेर अभिव्यक्त गर्न सकिन जस्तो छ, भागवत धर्मको विवेचन मैले गर्न सकिन। जो परमहंस महापुरुष भगवान अच्युतका प्रियहरूलाई आनन्द दिने चरित्र मैले लेख्न सकिन। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः, मन्यमानस्य खिद्यतः। यसरी खेद गरेर आफ्नो मनमा चिन्ता लिएर बस्नुभएको बेलामा साक्षात भगवानकै अंश हुनुभएका श्री नारदजी प्रकट हुनुभयो। श्री नारद भगवानको आसनमा विराजमान गराएर अर्घ्य, पाद्य, आचमन, चन्दन, पुष्प, माला, धूप, दीप, नैवेद्य, दक्षिणा, नमस्कार, प्रदक्षिणा सबै सम्पन्न गरेर अगाडिपट्टि घुँडा टेकेर वेदव्यासजीले नारदजीलाई सोध्नुहुन्छ, हे नारदजी, धेरै कुराहरू सम्पन्न भए, धेरै पुराण रचना भए, वेदमा पनि धेरै शाखा प्रशाखा गरेर व्यवस्थित गर्ने कार्य गरियो, तैपनि मेरो मनमा अशान्ति भइरहेको छ। हजुर, सारा लोकमा जसरी सूर्यले सबको अन्धकारलाई निवारण गर्दै विचरण गर्नुहुन्छ, त्यस्तै प्रकारले हजुर पनि यो लोकमा के गर्नुहुन्छ? अज्ञान रूपी अन्धकारलाई नाश गर्दै गर्दै हजुरको पनि विचरण हुन्छ। त्वं पर्यटन नरकैव त्रिलोकी मन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यूनमलं विचक्ष्व। हे नारदजी, म कहाँ चुकेँ? मेरो कमी के हो? मैले के गर्नुपर्ने हो? हाम्रो कमी के हो? लोकमा सबैलाई प्रशंसा सुन्न मात्रै आनन्द आउँछ। आफ्नो कमी, आफ्नो दोष, आफूमा भएका कमी कमजोरी, आफ्ना दोषहरू, आफ्ना पापहरू, आफ्ना अपराधहरू आफैले अनुभव गर्नुपर्नेमा कसैले औँलाइदियो भने पनि हामी स्वीकार गर्न चाहँदैनौँ। वेदव्यासजी भन्नुहुन्छ, मेरो कमी के हो? हाम्रो अपराध के हो? मैले के गर्न सकिनँ बताइदिनुहोस्। के गर्नुपर्ने थियो, मैले के गर्न सकिनँ? जीवनभरि यही प्रश्न हुनुपर्छ। यो भागवत गति दिने पुराण हो, यही प्रश्नले नै गति हुन्छ। मैले के गर्नुपर्ने हो? म केही गर्न सक्दिनँ, कमजोर छु, कमी कमजोरी के हो, त्यसलाई मैले कसरी सुधार्दै लानुपर्छ भन्ने विषय नै हामी सबैको चिन्तनको विषय हुनुपर्छ। त्यसमा नै हामी डुब्नुपर्छ। नारदजी प्रसन्न हुनुभयो, हे वेदव्यासजी, हजुरले कमी सोध्नुभयो, बताउँछु। भवतानुदित प्रायं यशो भगवतो मलम, यशो भगवतो मलम। भगवानको परिपूर्ण यशलाई हजुरले कहिले पनि राम्रोसँग खुलेर गाउनु भएन, जसले गर्दा भगवानलाई र भगवानका सम्बन्धी परमहंसहरूलाई, महाज्ञानीहरूलाई, भगवानकै गुणानुभवमा रम्ने आचार्यहरूलाई, महापुरुषहरूलाई, सन्तहरूलाई हजुरका पुराणहरूमा कहीँ पनि मन डुब्न सकेन, मन हराउन सकेन। यो एक मात्र पुराण हो महाराज, ठुला ठुला ज्ञानीहरू पनि यसमा डुब्न सक्छन्। इति तव सूरयस्त्र्यधिपतेऽखिल लोकमल क्षपण कथामृता भीमवगाह्य तपांसि जहो। इति तव सूरयस्त्र्यधिपतेऽखिल लोकमल क्षपण कथामृता भीमवगाह्य तपांसि जहो। जय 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 जामजित दोष गृहीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भग, समवरुद्ध समस्त भग, समवरुद्ध समस्त भग। सारा ऐश्वर्यले सम्पूर्ण भएको हे भगवान, जहाँ हजुरको कथा हुन्छ, जहाँ भगवानको चरित्र हुन्छ, त्यहाँ ज्ञानीहरूले तपांसि जहो, ठुलो ठुलो तपस्या पनि छोडेर दौडिनुहुन्छ। संसारका लौकिक व्यवहारको के कुरा, राम्रै तपमा बस्नु भएको रहेछ भने पनि त्यो तपलाई पनि छोडिदिएर कथा सुन्न दौडिनुहुन्छ। अवगाह्य तपांसि जहो, त्यसमा अवगाहन गर्नुहुन्छ, आनन्द लिनुहुन्छ। हो त्यस्ता ज्ञानीहरूले तपलाई पनि त्यागेर भगवानको वैभव गुणानुभवलाई अनुभव गर्ने यस्तो दिव्य पुराण लेख्नुहोस्। किन खुल्नु भएको छैन हजुर? खुलेर लेख्नुहोस् न। भगवानको वैभव त निष्काम कर्म भए पनि भगवान अच्युतको भाव वृद्धि भएको छैन भने, भगवान अच्युतमा भाव बढेको छैन भने निष्कामीहरू पनि राम्रा देखिँदैनन्। केही कामनाको चिन्ता नगर्ने भन्दा पनि भगवानलाई राम्रो होस् भन्ने कामना राख्नेहरूलाई नै राम्रो देखिन्छ। निष्काम भावको पनि प्रशंसा गरिन्छ, तर निष्काम भन्दा पनि सकाम हुनु, तर कस्तो सकाम हुनु? भगवानको वैभव बढोस्, सारालाई आनन्द होस् भन्ने कामना राख्नु, सबको आनन्द होस्, सबैलाई राम्रो होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त्यसलाई दुःख होस्, उसलाई दुःख होस्, उसलाई दुःख होस्, त्यो घुट्योस् न, त्यसलाई रोगै रोग लागोस् न भन्ने भाव नभएर जति छन् प्राणीहरू, अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम। यो मेरो हो, यो तेरो हो भन्ने त सानो चित्त भएकाहरूको कार्य हो। अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम। उदार चरित्र भएकाहरूको लागि त सबै आफ्नै हुन्। जगत सर्वम हरेरेव स प्रजापतयस्तथा। सारा जगतमा भगवानमै व्याप्त हुनुहुन्छ। जोसँग लडे पनि भगवानसँगै लडिने हो। हाम्रा अवयवहरू छन्, यो हातसँग लडियो भने पनि दुख्ने त हामीलाई नै हो, नाकसँग लडे पनि दुख्ने हामीलाई हो, आँखासँग लडे पनि दुख्ने हामीलाई हो। त्यस्तै प्रकारले हे वेदव्यास मुनि, भगवानको वैभवको साथसाथमा भगवानका परम भागवतहरूको, परम ज्ञानीहरूको वैभव लेख्न सक्नु भएन भने हजुरको पुराण जति लेख्नुहोस् आनन्द मिल्दैन। केवल कथा लेख्दै जानुहोस्, आनन्द आउँदैन। त्यसमा भगवानको वैभव पनि लेख्नुहोस्, भागवतहरूको चरित्र लेख्नुहोस्। त्यही भएर यो पुराणको नाम के हो? श्रीमद् भागवत महापुराण। यो भागवतहरूको चरित्र भएको हुनाले यसको नाम के हो? श्रीमद् भागवत महापुराण। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेः भजन्न पक्वो थपते ततो यदि। भगवानको चरणारविन्दमा परिपक्व भक्ति नभइकन, बलियोसँग नसमाइकन मरिएछ भने पनि, हामीले समाउन नसके पनि भगवानले छोड्नुहुन्न। हामीले के समाएका छौँ र भगवानलाई? हामी त यताउता यताउता चलपल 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 गरेका छौँ, भगवानलाई चपक्क भगवानको चरण समाउन सकेका छैनौँ हामीले। हामीले भगवानको चरण समाउन सकेनौँ भने पनि भगवानले आफ्नो हातले हामीलाई समाउनुहुन्छ। हामीले भगवानलाई समाउन सकेनौँ, हामीले भगवानको वैभवमा, भगवानको चरित्रमा हामी डुब्न सकेनौँ, भगवानलाई राम्रोसँग कसेर आफ्नो बनाउन सकेनौँ, फकाउन सकेनौँ भने पनि भगवानले हामीलाई समाउनुहुन्छ। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेः भजन्न पक्वोथ पते ततो यदि। यदि पतन भएको रहेछ, भर्खरै भगवानलाई बलियोसँग समाउन नसकिकन मरेछ भने पनि त्यसको अधपतन हुँदैन। भगवानलाई बलियोसँग भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि थाहा नपाई मरेछ भने पनि भगवानको चरणमा शरण परेकाहरूलाई भगवानले छोड्नुहुन्न। यत्र क्व वा भद्रम अभूत अमुष्य किम को वार्थाप्तो भजताम स्वधर्मतः। लेख्नुहोस्, म पनि पहिले दासी पुत्र थिएँ। ज्ञानीहरूले 4 महिनाको चतुर्मासा लगाउनु भयो। आमाको साथमा म पनि त्यहाँ जान्थेँ। आमा ज्ञानीहरूको सेवा गर्नुहुन्थ्यो, म गएर ऋषिहरूको सेवामा बस्दथेँ। सानो बालक देखेर ऋषिहरूले बाबु त्यो ल्याउन, त्यो ल्याउन। निरूपितो बालक एव योगिनाम शुश्रूषणे। योगीहरूको ज्ञानीहरूको सेवामा म गएर बस्थेँ। बाबु त्यो फल ल्याइदेऊ, त्यो ल्याइदेऊ, त्यो ल्याइदेऊ भनेर मलाई अराउनुहुन्थ्यो। जीवनमा मेरो लाभ त्यही हो, मैले ज्ञानीहरूले अराएको कार्य गर्न पाएँ। अहिले नारद भएको छु, ठुलो मुनि भएको छु, मलाई कसैले काम अराउँदैन, अहिले कसैले यसोले उसोले भन्दैन। ज्ञानीहरूको सेवा गर्न अहिले पाउँदिनँ, किन पदले अब त ठुलो नारद भएँ भनेर कसैले मलाई सेवा लगाउन सक्दैन। तर त्यति बेला हे वेदव्यासजी, म दासी पुत्र हुँदा पूर्व जन्ममा मलाई ऋषिहरूले ज्ञानीहरूले निरूपितो बालक एव योगिनाम शुश्रूषणे, मलाई शुश्रूषा गर्नको लागि राख्नुभयो, स्वीकार गर्नुभयो। धन्य थियो मेरो त्यो जीवन, धन्य थियो मेरो त्यो जन्म। मैले ज्ञानीहरूको सेवा गरेँ, सेवाको लागि मलाई स्वीकार गर्नुभयो। दास्यास्तु कस्याश्चन वेदवादिनाम। त्यहीँ बसेँ, उहाँहरूको नजिकमा बसेँ। उहाँहरूले भोजन गरिसकेपछि मैले पनि त्यही पत्तलमा रहेका सानो बच्चा कसैले याद गर्दैन थियो, गएर त्यही टिप्दै खाँदै गर्थेँ, त्यही लडीबुडी गर्थेँ। त्यसो गर्दा गर्दै गर्दा गर्दै भगवानको भाव त कति बेला बढेछ मैले नै थाहा पाइनँ। तद्धर्म एवात्मा रुचि प्रजायते। भगवानमा कति बेला मेरो रुचि भयो मलाई पनि थाहा भएन। कति बेला छोड्नुपर्ने कुरा छोडियो आफैलाई थाहा हुँदैन। महाराज यो विचित्र कुरा छ, विचित्र कुरा छ। भगवानमा श्रद्धा भइसकेपछि, भगवानमा प्रेम भइसकेपछि गर्न नहुने कुरा त आफै छुट्छ, म छोड्छु भन्नै पर्दैन, आफै छोड्दै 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 जान्छ, आफै सम्हालिँदै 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 आउँछ। ओहो के गर्ने होला भनेर आत्तिनै पर्दैन, सबै आफै छोड्दा रहेछन्, सबै आफै व्यवस्थित हुँदै आउँदो रहेछ, सबै कुरा मिल्दै आउँदो रहेछ। त्यसैले अब त त्यहाँ बस्ने बित्तिकै सकृत्स्म भुञ्जे तदपास्त किल्बिषः, अपास्त किल्बिषः, त्यसले मेरो किल्बिषहरूलाई अपस्त गरिदियो। ठिक छ नि, राम्रो छ, होइन ठिक छ। अपास्त किल्बिष, सबै मेरा किल्बिषहरूलाई नाश गरिदियो। अब त म पनि भगवानको चरित्र गाउन लागेँ। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको,
यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
बाटोभरि त्यही चर्चा गर्दै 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 घरमा पुग्नुहुन्थ्यो। आमा आमा आज यस्तो चरित्र आयो, यस्तो प्रसङ्ग आयो, यस्तो प्रसङ्ग आयो, सुनाउँदै सुनाउँदै जानुहुन्थ्यो। सङ्कीर्त्यमानं मुनिभिर्महात्मभिर् भक्तिः प्रवृत्तात्मरजस्तमोपहा। महाराज अब त न रजगुणले असर गर्न सक्ने भए, न तमोगुणले असर गर्न सक्ने भए, न सत्वगुणले, महाराज प्राकृत गुणले असर नगर्ने भयो। अब त्यस्तो स्थितिमा पुग्नु भयो। सबैलाई आनन्द मिल्न लाग्यो। ऋषिहरू पनि यो सानो बालक देखेर आनन्दित हुनुभयो। 4 महिना कति छिटो बित्यो थाहा भएन, चतुर्मासा पूर्ण भयो। ऋषिहरू जान लाग्नुभयो। हात जोडेर भन्नुभयो, ऋषि हो, मलाई पनि साथमा लिएर जानुहोस्, म हजुरलाई छोड्न सक्दिनँ। 4 महिना यहीँ बसेँ, अब म पनि हजुरहरू जता जानुहुन्छ त्यतै जान्छु। ऋषिहरूले भन्नुभयो, हे बाबु, यहीँ बसेर नै राम्रो चिन्तन गर्न सकिन्छ। हामी तिमीलाई एक मन्त्र दिन्छौँ, त्यसैको चिन्तन गर, जप गर, भगवान प्रसन्न हुनुहुन्छ। भगवानका गुण कर्म स्मरण गर। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। दिव्य मन्त्रलाई प्रदान गर्नुभयो। यही मन्त्रलाई राम्रोसँग जप, भगवानको ध्यान गर, भगवानलाई नभुल है। तिम्रो जस्तो मति छ अहिले त्यस्तै मति रहिरहोस्। कति बेला मति भड्किन्छ, भड्किन नदेऊ है। बल्ल बल्ल पाएको जीवन अब कति नै समय छ र, यसो गर्दा गर्दै ढलिहाल्छ, यसो गर्दा गर्दै प्राण जाने बेला आइहाल्छ, भोलि गयो भनिहाल्छन्, यसको यति पहिलो श्राद्ध गरियो भन्छन्, 10 वर्षको श्राद्ध गरियो भन्छन्, 15 वर्षको श्राद्ध गरियो भन्छन्, कतिन्जेल छैन।
ढलिहालिन्छ। त्यसैले संयम भएर बस है भनेर ऋषिहरू जानुभयो। सानो बालक घरमा आउनुभयो, आमा हुनुहुन्छ, आमाको सेवा गर्नुभयो। माता परमको गुरु, आमा सबैभन्दा ठुलो गुरु हुनुहुन्छ। आमाको दिव्य सेवा गरेर बस्न लाग्नुभयो। एक दिन गाई दुन भनेर आमा निस्कनु भएको थियो। गोठमा जान लागेको, बाहिरपट्टि एउटा सर्प बसेको रहेछ। साँझको समय थियो, देख्नु भएन, आफ्नो गोडाले सर्प कुल्चिएछ यसो लागेको थियो। सर्प पनि यसो आत्तिएर धम्म दस्तिहालेछ, डङरङ्ग यसरी ढल्यो, भैँमा लड्नुभयो। आकार भयो, शब्द उडेर आउन लागे। हेर्दाखेरि सानो बालक छ, 5 वर्षको बालक, आमा ढलेकी छिन्। सारा ग्रामवासीहरू करुण कन्दित गरेर रुन लागे। ईशस्य हि वशो लोको यो सा दारुमयी यथा। यो सारा लोक ईशस्य हि वशो, भगवानकै वशमा छ। मलाई यस्तो भइदियोस् भनेर पनि कसैलाई हुँदैन, मलाई यस्तो नभइदियोस् भनेर पनि हुँदैन। आफूले के रोपेर आएको छ पूर्व जन्ममा त्यो फलेरै छोड्छ। धान रोपेर आएको छ भने धान फलेरै छोड्छ, आलु रोपेर आएको छ भने फलेरै छोड्छ। मात्र यति हो कति फल्ने। धान रोप्दा कति मिहिनेत गरेको थियो, धान रोप्दा कतिको धाएको थियो, कतिको सफल बनाउनका लागि ऊ खटिएको थियो, उसको परिश्रम के थियो, रोपे अनुसारको फल छ। धान आलु रोपे अनुसार फल्छ। हामीले पूर्व जन्ममा राम्रा सुकृत कर्महरूलाई कसरी रोपेका थियौँ, अहिले त्यसै गरी फलेको हो, त्यसै गरी फलेको हो। फल्न समय लाग्ला, कोहीलाई चाँडै फल्ला। खेतीमा पनि अहिले कुनै चाँडो फल्ने आएका छन्, कोही ढिलो फल्ने छन्। कसैको जीवनमा पहिला सटक्कै फलिहाल्छ, पछि सब मुर्झाएर सकिन्छ। कसैकोमा बिस्तार फल्दै बिस्तारै बढ्दै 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 गएर राम्रो फल फल्छ। अहिले पनि हामीले यो जन्ममा जे जे कर्म गर्छौँ त्यो सबै अर्को जन्मको लागि तयार भएर बसेको छ। यस्तो यस्तो कर्मको कर्मानुसारको गति हुन्छ। कर्मानुगो गच्छति जीव एकः, कर्म अनुसारको गति पाउँछ। 5 वर्षको अवस्थामा आमाको प्राण गयो। 5 वर्ष थिए आमा मर्दा, 5 वर्ष थिए,
आमा मर्दा,
5 वर्ष थिए आमा मर्दा।
5 वर्ष थिए आमा मर्दा।
लागे उत्तर कृपा बुझी, लागे उत्तर कृपा,
बुझी
लागे उत्तर कृपा बुझी, लागे।
उत्तर कृपा बुझी।
भर्खरै भगवत प्रेममा प्रवेश गरेको एउटा सानो बालक यत्रो 4 महिनासम्म ऋषिहरूको सेवा गरेको बालकलाई 5 वर्षमा आमाले छोडिन्, आमाको प्राण गयो। सत्सङ्ग यस्तो थियो ऋषिहरूको कि आपत्ति पर्यो भन्दैमा भगवानलाई छोड्ने खालको मति थिएन। 4 महिनासम्म ऋषिहरूको सङ्गत गरेको यस्तो दृढ भक्ति पसाइदिनु भएको रहेछ कि चाहे विश्व हल्लियोस्, चाहे सारा प्रलय भएर सकिउन्, तर उहाँको 5 वर्षको बालकको मति हेरौँ त कस्तो निश्चयात्मिका। भगवानको कृपा यो, भगवानले जसरी राख्न चाहनुहुन्छ त्यसै गरी बस्ने हो हामी। हाम्रो बसमा हामीले भने भनेको हुँदैन, ल्याएको हुन्छ। आफ्नो प्रारब्धलाई राम्रो बुझेर त्यो प्रारब्धमा भगवानको कृपा कसरी आएको छ भन्ने विचारलाई गर्न सकियो भने कोही व्यक्ति पनि पतन हुँदैन। जानुभयो, उत्तर दिशातिर लाग्नुभयो। 5 वर्षको बालक हिँड्दै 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 पर पुग्नुभयो, जङ्गलहरूलाई पार गर्नुभयो। घना जङ्गल थियो, पार गर्नुभयो। पर पुगेको त ठुलो सरोवर आइपुग्यो, जल भरिएको। त्यही सरोवरमा गएर स्नान गर्नुभयो, जल आचमन गर्नुभयो। आचमन गरेर शुद्धि भएर नजिकैको पिपलको वृक्ष रहेछ, त्यही पिपल वृक्षमा गएर यसो बस्नुभयो, पनेटी कस्नुभयो, आँखा चिम्लिनु भयो, हात जोड्नुभयो र ऋषिहरूले दिनुभएका दिव्य मन्त्रहरूको अनुभव गर्न लाग्नुभयो। ध्यायतश्चरणाम्भोजं भावनिर्जित चेतसा औत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासीन्मे शनैर्हरिः। यसो के आँखा चिम्लेर बस्नुभएको थियो। आफ्ना हृदयमा भगवानको दिव्य मङ्गलमय विग्रह प्रकट भयो महाराज। त्यसैको ध्यानमा मस्त अनुभव, आहा कस्तो भगवानको दर्शन पाएँ, प्रसन्न चित्त भयो। एकैछिनमा त्यो दर्शन हरायो, छटपटिनु भयो, रोइ कराई गर्नुभयो, कहाँ गयो कहाँ गयो, छटपटिला गर्न लाग्नुभयो। आकाशवाणी भयो, बाबु सत्सेवया दीर्घयाते जाता मयि दृढामति, जाता मयि दृढामति। यो सत्सेवाद्वारा राम्रा ज्ञानीको सेवा गरेको हुनाले तिम्रो मनमा मेरो चरणारविन्दमा दृढ मति भएको छ। यही मति अन्तिम समयसम्म रहिरह्यो भने तिमीलाई म दिव्य लोक लिएर जान्छु र यो जन्मको सारा स्मृति तिमीलाई प्राप्त हुनेछ, तिमी नारद बनेर प्रकट हुनेछौ भन्ने कुरा पनि सङ्केत रूपमा भगवानले प्रकट गर्नुभयो आकाशवाणीबाट। समय व्यतीत भयो, यही अनुसार नै बालकले आफ्नो जीवनलाई बिताउनु भयो। दर्ता गराउन, दर्ता गराउन, यो जिब्रोलाई राम नामको दर्ता गराउन,
दर्ता गराउन, दर्ता